गाडीको इनोभा अन्त आधी उता रहेछ।
अंदर जाना नहीं मिला, क्या बोला पुलिस वाले?
नहीं, नहीं मिला।
क्या बोला पुलिस वाले ने?
वो नहीं जा सकते बोला।
अलाउड नहीं है बोला था, इसलिए हमको बोला दया करके मत जाओ करके, इसलिए हमने भी वो से छोड़ दिया।
ओके, चलता है। नेक्स्ट जगह मिरिक में अच्छा टी गार्डन है, मिरिक में चलता है।
चलते चलते।
Okay, मिलता है मिरिक का टी गार्डन पे।
Thank you, bye.
एयरपोर्टको छेउछाउ लन्च गर्नुहुन्छ अरे, त्यहाँबाट अब यहाँ त्यहाँ छेउछाउतिर अब कुन चाहिँ रेस्टुरेन्ट अलिक सफा छ त्यो रेस्टुरेन्टमा रोकिदिनेछौँ, हामी पनि त्यतै खाना खानेछौँ। र अहिले चाहिँ भने अब हामी मिरिकबाट निक्लिसकेको छौँ।
യൂട്യൂബറാണെന്ന് തോന്നുന്നു കേട്ടോ.
ल साथीभाइ, अहिले चाहिँ भने हामी यहाँनिर मरिनाले फेरि नयाँ पार्किङ बनाएर चाहिँ हामी नयाँ पार्किङमा चाहिँ गाडी राखिरहेको छौँ है।
और हमारे ड्राइवर भी अच्छा है, उन्होंने सभी जहाँ हमको दिखाया, जो हम नहीं दिख पाए वो भी उन्होंने हमको समझाया। Okay, very good, very nice. Bye.
नमस्ते सम्पूर्णमा, र आज चाहिँ भने फेरि म नमस्ते सम्पूर्णमा र welcome back Pasang Sherpa YouTube च्यानलमा तपाईँहरूलाई। र अब फेरि हाम्रो सुरु भयो कहाँ कहाँ को को टाटा टोटो यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर अब सुरु भयो यहाँनिर घुम्ने पार्किङमा घुम्दै घुम्दै चढ्नुपर्ने। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ गाडी राख्नु। एकदमै जाम भइरहेको छ र बाटो चाहिँ अब यहाँ अलिक हल्कै छ, खाली नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्दैछ यहाँनिर। आमामा
आज इनोभा
ल अहिले कति गाडी थियो अरे?
ए 80 गाडीको इनोभा।
190वटा गाडीको, यहाँ चाहिँ 90वटा गाडीको इनोभा अन्त आधी उता रहेछ गान्तोक।
लो
यहाँ 80वटा छ भने हामी हेरेको हेरेको दुनियाँ कुद्ने कुदै कुदैकै हामी हेरेको हेरेकै।
हामी हेरेकै हेरेकै यस्तै छ साथीभाइ हो। हाम्रो ड्राइभर दाजुभाइहरूको गुनासो, कुद्ने कुदिरहेको छ, कुद्ने कुदिरहेको छ, मतलब जसको कनेक्सन राम्रो छ ऊ कुदिरहेको छ, जसको अब कसैको आशामा बस्नुहुन्छ उहाँहरू चाहिँ अब बसेको बसेकै अहिले अब यस्तै अवस्थाहरू छ। अब सुरु भयो दसैँ छेउछाउ आउँदैछ, पूजाको सिजन। अब भोलि पर्सिको दिन त विश्वकर्मा पूजा होइन, आइहाल्यो विश्वकर्मा पूजा आइहाल्यो साथीभाइ हो। अब निकै कहाँ कहाँ को सुरु भयो ल यस्तो छ।
यसले चित्रमा बिचमा यसले हावा पुरा तनाएको थियो गाडी।
हाम्रो बालासनबाट आइसक्यो यहाँनिर साथीहरू।
हावा तानेर चाहिँ बसेको नि। होइन, यसले त्योभन्दा अगाडि पनि कति हावा तनायो यसले कि।
आमामा ल साथीभाइ, अहिले चाहिँ भने हामी यहाँनिर जूको पार्किङमा आइसकेको छु। ए बिहानै आउँदा पनि पुरा ड्याममै गाडी भरिरहेको रहेछ अहिले यहाँनिर है। अब हामी यहाँनिर 9:15 आइपुग्यो र पनि गाडी त ड्याममै भरिरहेको रहेछ। र अब चाहिँ हामी फेरि यहाँबाट सिधा जानेछौँ। अब यसको बादमा चाहिँ tea garden, Tenzing rock tea garden, त्यहाँबाट फेरि जापानिज टेम्पल, त्यसको बादमा चाहिँ कहाँ कहाँ हुन्छ। आजको अब सुरु भयो हाम्रो ड्युटी।
2 hours later.
अब चाहिँ 2 घन्टा बादमा जू र एचएमआई घुमेर गेस्टहरू पनि आयो भन्दा चाहिँ तल गेटमा। अहिले हामी चाहिँ यहाँनिर जूको माथि पार्किङमा छौँ र जूको पार्किङ चाहिँ अब यस्तो छ, सानो रुखै रुख छ, पानी पऱ्यो भने चाहिँ अलिक डरसरी हुन्छ। र अब चाहिँ हामी जानेछौँ फेरि टी गार्डनपट्टि, चित्रे बजार। चित्रे बजार आइसकेको छौँ हामी अहिले। चित्रे बजारमा चाहिँ निकै रमझम रहेछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ अलिक दसैँको अलिक सुरु भएको जस्तो लाग्यो, के हो आमामा। एक्ज्याक्ट चित्रे बजार आइपुगेँ साथीभाइ। टी गार्डनमा एकैछिनमा पानी पर्न थाल्यो साथीभाइ हो। आमामा पानी पर्न थाल्यो, आमा डरलाग्दो पऱ्यो त हौ पानी त एकैछिन। अहो लौ त साथीभाइ, अब हामी यहाँनिर टी गार्डनमा पुरा अन्धकार भयो, त्यसले गर्दाखेरि अब यहाँबाट हाम्रो गेस्टहरू निक्लिसक्यो, सबै निक्लिसक्यो। म चाहिँ लास्ट गाडी जाँदैछु र म चाहिँ अब लास्ट गाडी छ र अब हामी फेरि भेट्नेछौँ।
जापानिज टेम्पल एन्ड पिस प्यागोडामा भेट्नेछु। ल साथीभाइ हो, यहाँनिर एकछिन पानी पर्यो र अहिले चाहिँ पानी रोकियो। अघिसम्म चाहिँ पुरा यो भइरहेको थियो एकदम, र पनि अहिले यहाँ मुनिपट्टि चाहिँ एकदम फगी लागिरहेको छ क्या, पुरा अन्धकार छ, केही देखेको छैन। अब चाहिँ हामी जाँदैछौँ, अन्धकार भयो केही देखेन भनेर चाहिँ अलिअलि टी गार्डनमा यसो चित्रे बजारमा चिया स्या खाएर चाहिँ अब चिया स्या अब टी गार्डनमा त्यति साह्रो राम्रो भ्यू देखेन, त्यसले गर्दा जापानिज टेम्पलपट्टि जाँदैछु। ओके साथीभाइ, हेर्दै गर्नु होला ल। अब जापानिज टेम्पल, त्यसको बादमा चाहिँ घुम मोनास्ट्री जानेछु, तपाईँलाई लिएर आउनेछु।
चेंज कराया था।
ल त साथीभाइ हो, अहिले चाहिँ टाइम चाहिँ भएछ 2 बजेर 15 मिनट, 2:15 भयो। 2:15 भएपछि चाहिँ अब यस्तो हुन्छ कि यहाँबाट चाहिँ यो बाटो चाहिँ अब अघि 1 बजेसम्म चाहिँ डाउन थियो, अब 1 बजेको बादमा चाहिँ अफ हो, यहाँबाट वान वे हुन्छ। हामी चाहिँ फेरि जूकै बाटो जानेछौँ उकालो, यो जू र हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युटको बाटो। र किनभने हामी अब यो जापानिज टेम्पल जानुको लागि चाहिँ यताबाटै जानुपर्ने हुन्छ। 1 बजेदेखि चाहिँ यो वान वे खोलियो। 1 बजेभन्दा अगाडि हो भने चाहिँ यो मुनिलो बाटोमा आउनु पर्थ्यो र अहिले चाहिँ हामी अब यो उकालो लाग्यो। अब यहाँतिर चाहिँ बाटो बिग्रेको छ, सबै जग्गा यी बाटोमा सिन्डिकेट मात्रै भन्छ बजारतिर, अब पुरा ट्राफिक जाम भइरहेको छ। ए खै त जग्गै छैन, अब टुरिस्टलाई पनि त झार्नै पर्ने हुन्छ अब होटलको छेउतिर। अब के गर्नु, होटेलवालाले पार्किङै त बनाउँदैन। अब यस्तै छ है, ट्राफिक जाम भयो हो। जापानिज टेम्पल पिस प्यागोडा आइपुग्यो। यहाँ चाहिँ पानी छैन रहेछ, अलि अगाडि चाहिँ पानी परेको थियो रहेछ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ साथीभाइ हो। र कतिजनाले भन्दै होला कि यो बाटोहरू वान वेहरू त हामीलाई थाहा भएको कुरा त के भिडियोमा हालिरहेको भनेर भन्छ होला कि, त्यो चाहिँ नभन्नुहोस्, किनभने तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यो थाहा भएको कुरा होइन, थाहा नहुनेहरूको लागि पनि है भनेर चाहिँ मैले चाहिँ भिडियोमा चाहिँ हालेको। सबैजनाले जानोस् बुझोस् यस्तो सिस्टम रहेछ भनेर हाम्रो देश विदेशबाट हेर्नुहुने मेरो च्यानल हेर्नुहुनेहरूको लागि चाहिँ मैले भनेर हालेको है साथीभाइ हो। हाम्रो साथीभाइहरूले कतिजनाले भन्दै होला कि थाहा भइरहेको कुराहरू चाहिँ किन हालेको भनेर भन्छ होला, सायद हाम्रो साथीभाइहरूले भन्छ पनि त्यो कुरा त हो। ल साथीभाइ, अहिले जापानिज टेम्पल हो। ल घुम मोनास्ट्री आइसकेको छु र उफ यहाँनिर जान्छ अरे र सबैजना साथीभाइहरू आमा आज चाहिँ हामी सबैजना ग्रुपमा यहाँनिर आइपुग्यो। अब ट्रेन आउँदैछ फेरि हो यहाँनिर। हामी चाहिँ घुम मोनास्ट्री आइपुगिसक्यो है, गाडी राख्नु पनि पाउँदैन हो, जग्गा छैन अरे। अब यहाँ गाडीमा लाग्ला जस्तो भइरहेको थियो यस्तो। अब ट्रेन आउँदैछ। अब चाहिँ भने बल्ल अब गेस्टलाई मेन रोडमा छोडिदियो र सिट बेल्ट त लगाउनै पर्यो होला।
गेस्टलाई पनि म्याल रोडमा छोडिदियो र अहिले यहाँनिर हामी चाहिँ रामाडाको यहाँनिर चाहिँ ड्रप गरेर चाहिँ अब आजको प्रोग्राम सकियो र अब चाहिँ हामी घर जाँदैछु। र तपाईँहरूसँगै आजको भिडियो यति नै रहनेछ। के कसो लाग्यो र मेरो साथीभाइहरूलाई रिक्वेस्ट छ, यो हामीले हेरिरहेको त्यो त के हालेको भन्ने कुरा होइन, यो तपाईँले हेर्नु भएको होला, भाइले हेर्नु भएको होला, दाजुले हेर्नु भएको होला, दिदीले हेर्नु भएको होला, मेरो साथीले हेर्नु भएको होला, तर जसले हेर्नु भएको छैन उहाँहरूको लागि है यो चाहिँ। ल ल okay, bye bye, see you next ब्लगमा भेटौँ है।
The next day.
Welcome back Pasang Sherpa YouTube च्यानलमा। र तपाईँहरूलाई आज जानकारी दिन चाहन्छु कि हामी चाहिँ आज चार भाइ, हामी यहाँनिर चार भाइ छौँ। आज चाहिँ हामी यहाँनिर भाया मिरिक जाँदै थियो टुरिस्टहरू ल्याएर। जाँदाखेरि यहाँनिर के भन्छ यो पशुपतिमा आएको थियो। पशुपति चाहिँ आज पनि स्टिल बन्द रहेछ, भित्र चाहिँ लोकल मान्छेलाई चाहिँ जानु आउनु दिँदै रहेछ र बाँकी टुरिस्टहरूलाई चाहिँ कसैलाई पनि दिएको छैन रहेछ। अहिले चाहिँ भने अब हामी यहाँनिर त्यति टुरिस्ट पनि छैन अहिले, अब कम्ती छ। र हाम्रो टुरिस्टहरू चाहिँ एकछिन नेपालपट्टिको यो घुमेर आउँछु भनेर चाहिँ यहाँनिर जाँदै थियो र उनीहरू चाहिँ अलिकति नेपालको ल्यान्डहरूपट्टि बोर्डहरू चाहिँ अलिकति हेरेर आयो र यी सबैजना चढ्दैछ। अब चाहिँ हामी जानेछौँ मिरिक साइड। ए आमामा यहाँनिर छ
त्यसले पिकअप गरेर ल्याउनु नि, तिनीहरू
भाया मिरिकको किङहरू हाम्रो। ए साथीभाइ हो, अब हामीलाई हाम्रो गेस्टलाई आज चाहिँ पशुपतिभित्र पस्नु दिएन, अहिले कसैलाई पनि दिएको छैन रहेछ। र अब चाहिँ भने हामी जानेछौँ मिरिकको टी गार्डनमा है, टी गार्डनमा भेटौँ है। ओके गाइस, मिरिकको टी गार्डनमा भेटौँ है फेरि। लाक्पादालाई चाहिँ गरम भइसक्यो, ज्याकेट खोलेर आमामा अहिले नै आमा अंदर जाना नहीं मिला। क्या बोला पुलिस वाले?
नहीं, नहीं मिला।
क्या बोला पुलिस वाले ने?
वो नहीं जा सकते बोला।
अलाउड नहीं है बोला था।
अभी स्टिल एजिटेशन चल रहा है ना, वो वहाँ पर ये सब
हाँ, कुछ लोग हैं, कुछ लोग दार्जिलिंग लोगों, हाँ लोकल आदमी।
नहीं, लोकल आदमी का, लोकल आदमी,
Enter the Nepal.
हाँ,
but not allowed they policeman.
आप लोगों को देख के लगता है आप तो मासूम लोग हैं, तो फंस जाना बस, इसलिए हमको बोला दया करके मत जाओ करके, इसलिए हमने भी वो से छोड़ दिया।
ओके चलता है, नेक्स्ट जगह मिरिक में अच्छा टी गार्डन है, मिरिक में चलता है।
चलते चलते।
ओके मिलता है मिरिक का टी गार्डन पे।
Thank you, bye.
बाई।
ഇവിടുന്ന് റൈറ്റും എന്താണ് നേപ്പാളാണോ? കാട്ടി കൂടെ കടന്നു അവിടെ ഇല്ല, അവിടെ ഇത് വെച്ചാണ് ആർമിക്കാർ കാണും.
पशुपतिबाट ओह्रालोको वेदर चाहिँ यस्तो रहेछ आज, एकदमै क्लाउडी वेदर।
ഇതാ ഇത്തിരി ജനൽ ഗ്ലാസ് ശകലം പൊക്കി വെച്ചാൽ പോകും. തണുപ്പ്.
आज चाहिँ यहाँनिर यो बाटोमा भिजिबिलिटी एकदमै अलिक कम्ती कम्ती नै रहेछ। हामी हेडलाइटहरू बालेर हिँडिरहेको छौँ।
അത് മാഡം
गएर पशुपतिमा एक चक्कर घुमेर अलिअलि सपिङ गर्छु भन्दै थियो हो, उहाँहरू जानु पाएन। र अहिले चाहिँ हामी अब मिरिकपट्टि जाँदैछौँ। अब के कसो छ तल टी गार्डनहरू, ए कुछ नहीं देख रहा है सामने में, बाप रे पूरा बादल है ना, बादल का अंदर में, फॉग का अंदर में, हम लोग बादल का अंदर में।
बादल बादल फोग फोग।
ये अंदर का ये सब नेपाल साइड है, राइट हैंड साइड में
Nepal, welcome to Nepal.
Nepal है। हाँ ये बॉर्डर फोर्स भी बैठा हुआ है यहाँ पर। अहिले बिचरा अब गेस्टहरू चाहिँ यहाँनिर छ, ए सबैजना चुपचापले बसिरहेको छ।
ये
नेपाल जाना नहीं मिला मार्केट, अभी नेक्स्ट टाइम
हाँ, नेक्स्ट टाइम हम जरूर आएगा नेपाल।
आना ही पड़ेगा, आप लोग का एकदम welcome है। ये सामने में गाड़ी भी नहीं देख रहा है, देखिए इतना मतलब डेंस हो रहा है, हम लोग बादल का अंदर में एकदम चल रहा है। बाप रे, गाड़ी का हेडलाइट जला हुआ है। ल त साथीभाइ हो, अहिले हामी गोपालधारा टी गार्डनमा आइसकेको छौँ र गोपालधारा पनि यस्तो रहेछ कि अहिले तपाईँको यो फगी चाहिँ पुरा लागिरहेको रहेछ कि। अहिले हामी यहाँनिर चाहिँ आइसक्यो, यहाँनिर यो पुरा फगी लागिरहेको रहेछ।
ए
അത് ട്രെയിൻ
അത് പിള്ളേരെടുത്ത് പറയരുത്.
അതായത്
आज टुरिस्टहरू नि अलिक कम्ती छ। ए के भन्दैछ
റെഡ് ഫോട്ടോ എടുക്കുന്നോ അല്ലേ?
പക്ഷെ എല്ലാരും നിങ്ങളെ മിസ് ചെയ്തു.
चाहिँ यहाँ हाङखिम होमस्टे यहाँ पूजन साथीकोमा जाँदैछु र यहाँनिर अब एकछिन चियासिया खानेछु। ल
यहाँबाट 400
तपाईँले पनि भ्लग
ए हो,
अहिले चाहिँ हालेको छैन नि मैले कि के भयो।
ल साथीभाइ म चाहिँ चिया अब यहाँ
छैन नि मेरो, त्यस्तोमा छैन। खालि
एउटा सेयर गरिदिइरहेको छु ल दा, थाहा भयो रहेछ तपाईँ।
हजुर हुन्छ। ल अब चाहिँ हामी चियासिया पनि खाइसकेको छु र अलिक वेदर पनि खोलियो र अलिक यहाँनिर नाकापानी भन्ने ठाउँमा रोकेको थियो हामीले। र अब चाहिँ भन्ने हामी जानेछौँ मिरिक लेक। अब हामी जानेछौँ मिरिक लेकपट्टि।
20 minutes later.
लौ त साथीभाइ हो, अहिले चाहिँ हामी मिरिकको पार्किङमा आइसकेको छु र यहाँ चाहिँ अहिले अघि पानी पर्दै थियो र अहिले चाहिँ अलिक पानी पनि कम्ती भइरहेको छ। र अब चाहिँ हामी मिरिकमा पनि आज अलिक कम्ती नै रहेछ टुरिस्टहरू। अहिले अघि चाहिँ अलिक पानी पर्दै थियो, अहिले अलिक कम्ती भयो। अब हाम्रो टुरिस्टहरू नै आइसकेको छ र एकदम अफ सिजन, पक्का अफ सिजन जस्तो भइरहेको रहेछ यहाँनिर। ए हो, र अब चाहिँ भने हामी अब यहाँबाट सिधा जानेछु यिनीहरूलाई लगेर बागडोग्रा एयरपोर्ट। र बागडोग्रा एयरपोर्ट जाँदाखेरि यिनीहरूले फेरि बिचमा बाटोमा हामीलाई लन्चको लागि रोक्दैन भन्दैछ। अब हेरौँ, अब लन्चको लागि बिचराहरूलाई अब रोकिदिनै पर्यो र त्यसले गर्दाखेरि वहाँनिर यी ग्रुप लिडरहरू यहाँ छ। अलिक मान्छे चाहिँ अलिक यिनीहरू गेस्टहरू चाहिँ एकदमै राम्रो मान्छे, त यिनीहरूको एक चक्कर घुमिसक्यो। र अब चाहिँ भने हामी यहाँबाट निक्लिँदैछौँ, तपाईँहरूसँग फेरि भेट्नेछु बागडोग्रा एयरपोर्टमा, सिधा एयरपोर्टको छेउछाउतिर भेट्नेछु। ओके, हेर्दै गर्नु होला, बाई बाई।
Oh my God.
लौ त दर्शकबिन, अब चाहिँ भने हामी
എനിക്കിതുവരെ എനിക്ക് ലേക്ക് വന്നിട്ടില്ല.
मिरिकको पार्किङबाट पनि निक्लिसकेको छु र अब चाहिँ हामी सिधा जानेछौँ बागडोग्रा एयरपोर्ट र उहाँहरू चाहिँ एयरपोर्टको छेउछाउ लन्च गर्नुहुन्छ अरे।
നിങ്ങളാ ഡ്രസ്സൊക്കെ എടുക്കാൻ
त्यहाँबाट अब यहाँ त्यहाँ छेउछाउतिर अब कुन चाहिँ रेस्टुरेन्ट अलिक सफा छ त्यो रेस्टुरेन्टमा रोकिदिनेछौँ, हामी पनि त्यतै खाना खानेछौँ। र अहिले चाहिँ भने अब हामी मिरिकबाट निक्लिसकेको छौँ।
യൂട്യൂബർ ആണെന്ന് തോന്നുന്നു കേട്ടാ.
ओके गाइस, तल अब एकैचोटि
Okay, bye guys.
Bye guys.
Bye guys.
bye bye Darjeeling, bye bye
Bye bye
Bye
Mirik,
Darjeeling, bye bye തടാകം.
bye.
എന്താ അതിന്റെ പേര്?
Lake, कौन सा lake?
Mirik lake.
Lake.
Okay, ल सबैजनालाई बाई बाई गर्दैछ।
യൂട്യൂബർ.
आप यूट्यूबर हैं क्या?
ओके बाई, मिलौँ है। आज त आम्मामा के हो यस्तो, बाफ्रे, गयाबारीको बाटोतिर नि यस्तो डरलाग्दो फगी रहेछ यस्तो। ए हामी अलिक छिटै पुग्नु पर्यो खासमा चाहिँ, अब हामीले ड्राइभिङ गर्नु सकेको छैन, एकदम बिस्तारै जानु पर्यो। आम्मामामा कन्टिन्यू फगी। पशुपतिबाट ओह्रालो लागेको पछि चाहिँ अहिले अब सायद हुनसक्छ यो दुधेसम्मै फगी छ होला। आमामामा पुरा फगी लागिरहेको छ, ट्राफिक पनि कम्ती छ आज। अहिले चाहिँ भने अब यहाँनिर हामी आइपुगिसकेको छौँ। यिनीहरूले मरिना रेस्टुरेन्ट सफा रेस्टुरेन्ट भनेर चाहिँ अब हामी मरिनामा सबैजना साथीभाइहरूसँगै आइसकेको छौँ। अब हामी यसको बादमा चाहिँ हामी पनि लन्च गर्नेछौँ र हामी चाहिँ जानेछौँ त्यहाँबाट फेरि हामी पनि जानेछौँ एयरपोर्टपट्टि। अब गाडी राख्नु चाहिँ भित्र जानु पर्यो। आमामा। ला, मलाई त पर्ख भन्दैछ त, अट्दैन क्या फेरि। ल साथीभाइ हो, अहिले चाहिँ भने हामी यहाँनिर मरिनाले फेरि नयाँ पार्किङ बनाएर चाहिँ हामी नयाँ पार्किङमा चाहिँ गाडी राखिरहेको छौँ है। पार्किङ त ठिकै छ यतिको नि हो। लाको दाले नि हेर्दैछ, आमामा माथि रुखहरू पो हेर्दैछ त हौ। के के हेरेको यता?
आँप हो के भयो?
आँपको रुख हो, रुख त आँपको हो। आमामा लाको दाले नि हेर्दैछ, भाइले पनि हेर्दैछ।
आँप नझरेर के कमेला झर्दैछ।
गाडी राख्ने तर होइन धेरै राम्रो, यो यति भयो भने धेरै गाडी अट्छ है यहाँनिर है।
दामी अड्यो।
यो चाहिँ दामी हो। मरिनाले पार्किङ चाहिँ मजाको बनाएको छ। पार्किङ बनायो भने चाहिँ मरिना मात्र होइन, पार्किङ बनाइदियो भने चाहिँ हर होटेल रेस्टुरेन्ट मजाले चल्छन् फेरि, किनभने हामीलाई चाहिएको पार्किङ हो है।
उता नाम्चीहरू त के बाहिर नगएको नाम्ची के होइन खरसाङमा कि अनि यस्तो के
अब चाहिँ जानेछौँ हामी, अब लन्च गरेर निक्लिन आँटे यिनीहरू गेस्टहरू, र अब चाहिँ हामी जानेछौँ सिधा एयरपोर्ट।
यस्तो चेक गर्छ होइन।
र हुनसक्छ तपाईँहरूसँगै यो भिडियो यहीँसम्म नै, किनभने अब यहाँबाट एयरपोर्ट त 2 किलोमिटरको बाटो हो। म एयरपोर्टसम्मको भिडियो अब गरिबस्न पाउँदिनँ भने अब भ्याउँदिनँ पनि होला। तपाईँहरूसँगै बिदा लिँदै यो भिडियो आजको भिडियो यहीँसम्म समाप्त गर्दै
कैसा आप?
दार्जिलिङ कैसा लगा?
अच्छे है दार्जिलिङ में अच्छे है, अच्छा अच्छा है, अच्छा।
दार्जिलिंग का क्लाइमेट इतना अच्छा है, बढ़िया है। और हमारे ड्राइवर भी अच्छा है, उन्होंने सभी जहाँ हमको दिखाया, जो हम नहीं दिख पाए वो भी उन्होंने हमको समझाया। Okay, very good, very nice.
Okay, thank you.
Okay, thank you, bye.